बोकेर यो 1 केजीको कमण्डलु बोकेर म घरबार त्यागेर सबैको सेवा गर्दै हिँड्नु परेको छ। के गर्नु, रोगी बिरामीहरूको लागि नि उपचार गरिन्छ, फुलदेव बिग्रेको छ भने पनि सुधारिन्छ।
आमा, कति गाह्रो। ल साथीहरू फाइनल टिपेँ, वाउ ल दामी। ल अब यो लिएर म जान्छु है त। ए माई कोपिला भन्ने चिज पनि टिपिसक्यो ल। ल ब्रदरले यहाँनिर दुईवटा टिप्यो है, दुई piece. Hello everyone, welcome back to my channel and new video. आजको नयाँ भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु। आज हामी रहेको छ साथीहरू सभा पोखरीदेखि उकालो जाने क्रममा है त। पाँच पोखरीको यात्रामा अघि बढिसकेको छ। त्यसै क्रममा चाहिँ यहाँ आउँदै हुनुहुन्छ है हाम्रो जुन एकजना लोकल बासिन्दा गाइड पनि हुँदो रहेछ, उहाँसँग नि कुरा गरौँला। अनि जुन चाहिँ यो पालि चाहिँ हामी प्रेमबादको टिमहरूसँगै हुने रहेछ भन्ने चाहिँ थाहा पाइयो है त। उहाँहरूको टिम हुनुहुन्छ, जसो उहाँहरूले चाहिँ मनिषा झन्डा गाड्नको निम्ति बोकिराख्नु भएको छ। तपाईँ गाइड हुनुहुन्छ है?
हजुर।
तपाईँको घर चाहिँ?
फकुवा सङ्घसभा।
फकुवा? तपाईँको नाम भनिदिनुहोस् न, शुभ नाम।
सुदीप लिम्बू।
सुदीप लिम्बू। ओके, सुदीप लिम्बू हुनुहुन्छ, उहाँ चाहिँ गाइड हुनुहुन्छ।
हजुर। हजुर।
लगभग अब हामी चाहिँ जुन यो सभा पोखरीदेखि उकालो चढ्ने क्रममा रहेको छौँ। अझै कति टाइम लाग्ला माथि पाँच पोखरी पुग्नलाई?
अब 1 घन्टा।
एक घन्टा, अझै एक घन्टा। ल एक घन्टाको यात्रा अझै पनि छ। ल उहाँ गाइड हुनुभयो अनि उहाँहरू हुनुहुन्छ हाम्रो दाइ। तपाईँको नाम भनिदिनुहोस् त, कहाँदेखि हुनुहुन्छ?
मेरो समीर काङमाङ राई हो।
समीर कङमाङ राई हुनुहुन्छ उहाँ है। तपाईँको चखेवाबाट?
चख्याबाट है, मालिङ्गो तिनछ्याङ मालिङ्गो लाखे, यो त फेरि सिकानै पर्छ, निकाल्नै परेछ।
हजुर, यो चाहिँ ओके, यो चाहिँ मनिषा झन्डा गाड्नको निम्ति होइन।
मालिङ्गो तिनछ्याङ घर कहाँ होला भन्नुहुन्छ भने चखेवा भन्ज्याङ लाखे
ल यहाँ हाम्रो मन्जिल राई भ्लग होइन। ल यहाँ ब्रदर हुनुहुन्छ। ल हामी चाहिँ जस धेरै कहाँ कहाँको छौँ भनिदिनु न थोरै।
भेट भयो
हामी भोजपुर, सङ्घसभा, खोटाङ, झापा
बाट।
बाट छौँ, चार जिल्लाबाट।
जस धेरै ठाउँको मिसेर चारवटा जिल्लाबाट हामी मिसेर चाहिँ गइरहेको छ है त। ल बिस्तारै बिस्तारै जाऊँ है, ढिलाइ नगरिकन। हामी चाहिँ यही तरिकाले जाने क्रममा रहेको छ है त।
यो भन्ज्याङ आइपुग्न आँट्यौँ हामी माथि।
लास्टै गाह्रो, लास्टै। ल चट्टानको दुनियाँमा आयो यार। ल यहाँ दाइले चाहिँ के भेटाउनु पऱ्यो भनिदिनु त।
यो चाहिँ मैनी कपिला अरे, मै कपिला काटेको घाउको चाहिँ एकदम जडी औषधि।
माइको पिला होइन त। यो चाहिँ चोटपटक घाउमा चाहिँ जस काटेको चोटपटकमा लाएर चाहिँ घुङ्खर औषधि हुन्छ है यसको चाहिँ। ओके ल ल यस्ता औषधि फेरि पनि हामीले भेट्छौँ होला सायद। ल यहाँ तलदेखि आउँदै हुनुहुन्छ आमाहरू पनि है। ल बिस्तारै आउनु होला है, गाह्रो छ है हिँड्न, एकदम गाह्रो। फेरि अहिले पानी परेर कुनै टाइममा कस्तो यहाँनिर चाहिँ एकैछिनमा उग्रिन्छ, एकैछिनमा पानी परिदिन्छ क्या, पुरा हुस्से लागेर। आम्मा बिजोक रमाइलो। चिसो छ पानी, लास्टै चिसो ब्रदर।
फक्लाक फक्लाक खस्छ जस्तो लाग्छ।
ओके ल गाह्रो छ गाह्रो, लास्टै चिसो पानी। ल हिँडौँ ब्रदर बिस्तारै। ल तपाईँको कोपिला है?
मेरो कोपिला, मेरो कोपिलाहरू
माई कोपिला नि बाटो त यो पो रहेछ त हौ, यहाँ ढुङ्गा ठडाइराख्नु
हजुर ओके ल। जुन चाहिँ यहाँ लेकमा चाहिँ बाटो भुलिन्छ भनेर यो जुन ढुङ्गा देखिराख्नु भएको छ है, यो टाइपको ढुङ्गाहरू चाहिँ ठड्याएर जानुपर्ने हुन्छ। अनि फर्किँदाखेरि चाहिँ यो ढुङ्गा जुन चाहिँ ठड्याएको ढुङ्गाहरू हेर्दै हेर्दै आउन सजिलो हुन्छ है त। बाटो चाहिँ यो टाइपको रहेको हुन्छ यहाँनिर।
यहाँ पनि ठडाइराखेको
ल यो टाइपले ठड्याउनु भएको रहेछ। ल बाटो चाहिँ यो तरिकाले है चिनो लाउनु पर्ने हुन्छ, सजिलो हुन्छ नि त फर्किनलाई।
भन्ज्याङ आइपुग्नु लाग्यो। अब
ओके
बाटोको हजुर
अलिअलि देखिनु थाल्यो, अलिक आश लाग्नु थाल्यो अहिले त भन्ज्याङ देख्दा पनि है।
ल चढ्दिउँ बिस्तारै। ल ल देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यस्तो यस्तो मन्दिरहरू मणिहरू बनाइएको रहेछ है त। ल ब्रदर पनि आइपुग्यो, कस्तो लागिरहेछ बब्बल?
नेक्स्ट Adventure hiking.
Okay ल बब्बल रमाइलो लागिरहेछ मलाई पनि, सेम सेम सेम। अनि यहाँ तल चाहिँ ब्रदरले भन्दै हुनुहुन्छ कि यहाँ जुन हाम्रो गाइड सर हुनुहुन्छ होइन, यहाँ तल चाहिँ कुन पोखरी छ अरे? ट्याक्कै दप्के पोखरी है त, यहाँनिर नजिकै रहेछ। ल यहाँ रहेछ दप्के पोखरी भन्ने।
यार सबको अवस्थाहरू चाहिँ के को हो?
ल देखिहाल्नुभयो साथीहरू, दप्के पोखरी नजिकै आइसकेको छौँ। यहाँ एकैछिन हामी रेस्ट गर्नेछौँ। अनि जुन चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ मणि जस्तो बनाइएको रहेछ। यो मणि बनाउनुको रिजन चाहिँ के हो?
यो लोकेसनको लागि।
ए लोकेसनको लागि हो?
देउराली पनि हो।
ए देउराली पनि प्लस लोकेसन है, लोकेसनको लागि बनाउनु भएको रहेछ है त। ल देख्न सक्नुहुन्छ साथीहरू, कस्तो लागिरहेछ कमेन्ट्स गर्नु होला है त। वा यस्तो यस्तो चट्टान छ पुरा। ल यहाँ ब्रदरहरू पनि आइपुग्नु भयो है। अलि आमाहरूलाई हिँड्न चाहिँ गाह्रो पर्यो है, तपाईँहरूलाई त ठिकै छ, हामीलाई जेन्ट्सलाई ठिकै छ, लेडिजलाई अलिक गाह्रो भइरहेछ। ल साथीहरू देखिहाल्नुभयो, अब एकैछिन यहाँनिर हामी देउरालीमा रेस्ट गर्छौँ। ल साथीहरू यो तरिकाले हामी चाहिँ जुन देउरालीमा एकैछिन प्रे गऱ्यौँ, प्रे गरिसकेपछि ओह्रालो लागिसक्यौँ है त। ल बाटो यस्तै छ, चट्टानको दुनियाँदेखि गइरहेको छ है त, देख्न सक्नुहुन्छ साथीहरू। वाउ, ल यहाँ माथिदेखि आउँदै हुनुहुन्छ है अरू टिमहरू। हेलो हेलो, बिस्तारै हिँड्नु होला है, गाह्रो छ है।
हामी आउँदैछौँ, गाह्रो छ। अब चट्टानै चट्टानको चाहिँ बाटो छ, निकै कठिनाइपूर्ण बाटोहरू हामीले पार गर्नुपर्ने भएको छ।
चट्टानको दुनियाँ पार गर्दैछ हामी। हजुर
ल है त हामी लागौँ।
ल बिस्तारै बिस्तारै जानेछ है त यो तरिकाले। ओ my God साथीहरू, यस्तो ठाउँमा आउनु पाउनु भनेको सौभाग्य हो क्या, जस जो कोही यस्तो ठाउँमा आइपुग्न सकिँदैन क्या। यो पोखरीको नाम चाहिँ ठ्याक्कै के भन्दै थियो ब्रदर?
यो पोखरीको नाम चाहिँ दप्के।
दप्के पोखरी है, यति ठुलो पोखरी रहेछ दप्के पोखरी है त।
दप्के पोखरी। हजुर।
ल यहाँनिर पूजापाठ हुँदैछ है त।
खूबसूरत जग्गा है।
फाइनली साथीहरू हामी चाहिँ अहिले आइपुगिसकेको छ पाँच पोखरी है त। पाँच पोखरीको यो चाहिँ सबैभन्दा ठुलो साइला पोखरी भन्ने रहेछ है। यहाँदेखि तल अनि साइला काइला चाहिँ तल तल रहेछ दुईवटा, अनि यहाँदेखि माथि चाहिँ दुईवटा पोखरी छ अरे, जेठा र माइला होइन। यो चाहिँ बिचको साइला पोखरी रहेछ है त। देखिहाल्नु साथीहरू, यो साइला पोखरी भइहाल्यो। आजको मौसमले साथ नदिएको हुनाले चाहिँ हामीले फुल्ली रूपमा चाहिँ हेर्न पाइएन। देख्न सक्नुहुन्छ तपाईँहरूले, जस हामीले जति देखाउन सक्यौँ त्यति देखाइरहेको छ आज चाहिँ। देखिहाल्नु भयो त, यस्तै टाइपको रहेको छ। हामीले माइला पोखरीलाई पनि पार गरेर फाइनली जेठा पोखरीमा आइसक्यौँ है त। यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँनिर वाउ, ल के हो त यो यस्तो?
भइचाल।
पदमचाल एकपटक छौँ न है।
अच्छा। वाउ।
ल साथीहरू पदमचाल है त। यो चाहिँ विशेष के को औषधि हुन्छ भन्नु त तपाईँलाई थाहा छ?
यो
हजुर आउनु न भनिदिनु न।
होइन, भाँचिएकोमा ढाड दुखेको यताउता चिया पनि हुन्छ होइन।
हजुर केमा?
यसको यो चाहिँ होइन, यसको बोट ए तल जरो चाहिँ ए यसको चाहिँ
चिया पनि खाँदा भयो होइन, ढाड दुखेकोमा भयो विशेष यसको जरा चाहिँ। अनि यो बोट यो पात चाहिँ केमा युज हुन्छ अब? यिनीहरू यो
यो युज चाहिँ हुँदैन, यसको यो डाकलाई चाहिँ अचार खानुहुन्छ, अचार कच्चा।
ए अचारको लागि हो, जस यो चाहिँ खानालाई युज हुन्छ होइन, जस्तो औषधि पनि हुन्छ है हुन चाहिँ। ल देखिहाल्नुभयो साथीहरू, ल यो पक्रिन्छ है, उहाँले टिप्नु भएको छ, हामी पनि भेट्यौँ भने टिप्ने छौँ है भन्दै अब यहाँनिर रहेको छ जेठा पोखरी है त।
यसरी पनि खाने हो यहाँनिर
अब जेठा पोखरी नजिकै जाऊँ न त।
हेर्नुहोस् त।
ल यहाँनिर रहेको छ साथीहरू जेठा पोखरी है त। वाउ बब्बल है।
आमामामा।
ल जेठा पोखरी पनि यस्तै रहेको छ। अब तपाईँलाई हामी सिनेमेटिक्समा देखाउनेछौँ। अनि यहाँ चाहिँ अब प्रे पनि गर्ने भन्ने कुरा गर्दै हुनुहुन्छ आमाहरूले है, उहाँहरूसँग हामी प्रे पनि गर्नेछौँ अनि जेठा पोखरी पनि हेर्नेछौँ, डुल्नेछौँ है त।
हे महान परमप्रधान परमेश्वर पिता, एकमात्र सर्वसृष्टिकर्ता, सर्वव्यापी, सर्वअन्तर।
यहाँनिर हामी चाहिँ पूजापाठ पनि गऱ्यौँ है त, जुन यो पाँच पोखरी स्थितको जेठा पोखरीमा है त। पाठ पूजा गरिसकेपछि चाहिँ प्रे गरिसकेपछि देख्न सक्नु साथीहरू यस्तो बबल खुलेको यहाँ माथि जेठा पोखरी भइहाल्यो होइन। अझै पनि हाम्रो सिस्टर ब्रदरहरू हुनुहुन्छ त्यहाँ फोटोसुट गर्दै हुनुहुन्छ। यो चाहिँ जेठा पोखरी रह्यो, यस्तो बबल छ। अनि जुन चाहिँ यहाँदेखि तल तल यो तल स्टेपमा रहेको छ माइला पोखरी है त। यो माइला पोखरीदेखि चाहिँ अहिले तुवालो आउँदैछ। अनि यो यसको जुन चाहिँ तल स्टेपमा रहेको छ साइला पोखरी, यो पाँच पोखरी मध्येको साइला पोखरी चाहिँ सबसे ठुलो पोखरी रहेछ है। अनि जुन चाहिँ जेठा माइला नर्मली रहेछ, अनि काइला अन्तारे चाहिँ तल्लो स्टेपमा रहेको छ। जस प्रे प्रार्थना पूजापाठ पनि गरिसक्यो। अब चाहिँ लाग्नेछ हामी बिस्तारै बिस्तारै सभा पोखरीतर्फ है त। तपाईँको नाम भन्नु न।
मेरो नाम सेवा नमस्कार, जय प्रेम ज्ञान कुमारी राई,
नमस्कार, हजुर, कहाँबाट हुनुहुन्छ तपाईँहरू?
झापाबाट।
झापाबाट है?
हजुर।
ए, पोहोरामा आउनु भएको थियो कि फर्स्ट टाइम आउँदै हुनुहुन्छ?
ए फर्स्टचोटि हो यो पाँच पोखरी
ए, पोखरी पोहोरामै आउनु भएको तेस्रो चोटि।
तेस्रोचोटि भइसक्यो।
यो पाँच पोखरी फर्स्ट टाइम आउँदै हुनुहुन्छ है? उहाँ र आमाहरू झापाबाट आउनुभएको रहेछ, एकदमै खुसी लाग्यो है त तपाईँहरू।
3 केजीको त्रिशुल बोकेर, यो 1 केजीको कमण्डलु बोकेर म घरबार त्यागेर सबैको सेवा
हजुर
अच्छा
गर्दै हिँड्नु परेको छ। के गर्नु, रोगी बिरामीहरूको लागि नि उपचार गरिन्छ, कुलदेव बिग्रेको छ भने पनि सुधारिन्छ।
हजुर हजुर हजुर
अच्छा
अनि त्यहाँदेखि अब के भएको कसो भएको त्यो रोग कष्टहरूको लागि पनि हेरिन्छ।
हजुर
अब यो हाम्रो चाहिँ नजानेर अब कति यो जन्म जुनीहरू हुँदो रहेछ, त्यसमा धेरै कुरा छ।
हजुर
पहिला त म विधवा मान्छे हो,
अच्छा
हजुर
अच्छा अच्छा
नाक्चोङमा हो, र अहिले पनि यस्तै छु। र अहिले चाहिँ सर्वधर्म प्रेमवादमा चाहिँ हाम्रो साइनी भन्छ, अब जस्तै
ओके छ हजुर हजुर हजुर
अच्छा सेवाङ।
क्रिस्चियनमा अगमवक्ता भन्छ, अनि जस्तै यो ओम शान्तिमा सन्यासी भन्छ, र यो विकासानन्द गुरुकोमा अब सादिन्य भन्छ होइन, कसैकोमा प्रवक्ता भन्छ, अब हाम्रो किरावामा नाक्छोङमा भन्छ होइन, कुरा त एउटै हो।
हजुर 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 एउटा हो,
हजुर हो
तर माथिबाट अराको र खटाको त्यो पाएर
दुईजना जोडिने।
यो
आउनुपर्छ,
हजुर
मकालीतिर पनि छैन रे तेरो
आउँछ। र हामी चाहिँ
छ मकैतिर
छ नि।
यसरी भन्दै हिँड्छौँ।
मकालीमा छ, ऊ थुप्रो छ है।
धेरै जसो अब पढ्न सकिएन, अब डक्टर इन्जिनियर पाइलट बनेर देशको सेवा गर्न सकिएन,
गाउँ।
हजुर
रोगी बिरामीको सेवा गर्ने हो। अनि यस्तो रहेछ है भनेर भगवान्को वचन र दर्शन सुनाउने हो, हाम्रो
हजुर
अच्छा
सर्वधर्म प्रेमवादको दर्शन सुनाउने हो। ल
ओके हजुर,
हजुर
सेवा नमस्कार।
सेवा जय।
सेवा सेवाङमी जय प्रेम।
ओके ल, यो तरिकाले हामी चाहिँ जाने क्रममा रहेको छ त। यस्तै छ है सुनिहाल्नुभयो आमाको छोटो मिठो कुराहरू। जस आज म पनि किन बोल्न सकिरहेको छुइनँ भने चाहिँ चिसोले गर्दाखेरि क्या, लरबरी पुरा, अब के शब्द बोल्ने, यो चिसोले गर्दाखेरि पुरा जिउै ठङ्ग्रिएर बोल्न नि गाह्रो भइरहेको छ साथीहरू।
कति मिठो भन्नुहुन्छ।
अब के कस्तो बाटोदेखि जान्छौँ हेर्दै गर्नु होला है त। आमा कति गाह्रो। ल साथीहरू फाइनल टिपेँ, वाउ, ल दामी। ल अब यो लिएर म जान्छु है त, अनि भेट्यो भने अर्को पनि म टिप्छु है त।
ट्रेकिङ पाइएको छ।
हेलो हेलो, के बोक्यो भनिदिनुहोस् त हल्का।
यो चाहिँ पदम चाल हो, जडी औषधि हो
पदम चाल है त।
ट्रेकिङ ट्रफी भनेर नयाँ नाम राखिदिएको मैले फेरि यसको।
यो चाहिँ।
ओके छ ल।
ट्रेकिङ ट्रफी यता पनि बोकिरहेको छ,
यत्रो ट्रेकिङ गरेर आएपछि यो मात्रै पाइयो कि एउटा ट्रफी जस्तो चाहिँ टक्क होइन।
हो नि साथीले नि बोक्यो है एउटा।
ट्रफी छ।
सेभ गरेको छु मैले यहाँनिर यस्तोले।
यसको चाहिँ भरे मजाले तरकारी खानेवाला छौँ।
ओके छ ल,
यसको स्वाद चाहिँ हामीले अघि चाखिसकेको छौँ, अमिलो हुन्छ।
हस् ल। अमिलो अमिलो पुरा अचारको स्वरूप चाहिँ युज गर्न सकियो है।
हामी पाँच पोखरी भ्रमण गरिवरी दप्केमा फेरि पुनः आइसकेका छौँ।
ओके ल, कहाँ कहाँबाट हुनुहुन्छ भनिदिनुहोस् त,
अब उकाली लाग्दैछौँ हामी।
कहाँ कहाँबाट
ट्रेकिङ ट्रफी हो
भन्नै पर्दा के भन्नुपर्ने
हुनुहुन्छ? हजुर,
यो ट्रेकिङ ट्रफी हो किन भन्नु त?
अब यसको विषयमा?
हो,
जडी औषधि हो, सत्य कुरा हो।
यो त औषधि भइहाल्यो।
चियामा पनि, प्रेसर हाईलाई पनि।
तपाईँहरू कहाँ कहाँदेखि हुनुहुन्छ भन्नु त? तपाईँ
हामी सँगसँगै पाँच कपन।
पाँच खपन, अनि यता कहाँ कहाँदेखि हुनुहुन्छ भनिदिनु ल।
म 5 खपन। म खोटाङबाट हो।
पाँच खपन खोटाङबाट ब्रदर हाम्रो,
7 नम्बर सिधै।
हम जाएगा चाहिँ
तपाईँ
भोजपुरै पर्यो है,
भोजपुरबाट।
भोजपुरबाट।
भोजपुरै।
ओके ल, हामी चाहिँ धेरै ठाउँको मान्छेहरू चाहिँ जम्मा भएर आज चाहिँ हिँडिरहेको छ है त।
सखियामा भन्छन् टेमके डाँडा नेपाल।
माइकोपिला भन्ने फुल टिप्न आइरहेको छु है। ल यहाँ देख्न सक्नुहुन्छ, ल माइकोपिला, वाउ यस्तो हुने रहेछ यार। ल यहाँ एउटा छ होइन, अनि यहाँ मासतिर पनि छ, अनि यहाँ मन्जिल भाइले पनि टिपिरहेको छ यहाँ। ब्रदर अलिक ठुलो रहेछ त्यो हो, दुईवटा टिपिहाल्यो ब्रदरले। ल ल म पनि यो टिप्छु ल। उपसास चलेर उखाल्ने कि के गर्ने हो यो?
चुटाउने होला फेरि त।
झन्डै गुल्टिन यार। ए माइकोपिला भन्ने चिज पनि टिपिसक्यो होला। ल ब्रदरले यहाँनिर दुईवटा टिप्यो है, दुई पिस।
यहाँ पनि एक पिस छ कि।
ओके त्यहाँ नि रहेछ। ल टिप्ने कि टिप्ने, ल टिप्देऊ न ल। ल ब्रदरले यहाँनिर टिपिरहेछ है त। मन्जिल भ्लग होइन त। ओके ल, मन्जिल राई भ्लग है, म मेन्सन गरिदिन्छु। ल उसले पनि टिपिसक्यो। ल जाऊँ ल, लिएर हिँड, मैले एउटा टिपेँ। ल लाग्यो साथीहरू, अझै पनि अरू साथीहरू आउन चाहिँ एकदम टाइम लाग्छ होला है। अनि अब यहाँ देउरालीमा जाने, एकैछिन रेस्ट गर्ने, बस्ने, अनि सब पोखरीतिर लाग्ने छ है त।
यो चाहिँ ट्रेकिङ ट्रफी पाएको हामीले चाहिँ हाम्रो यावाहरूलाई जानकारी गराउँ, दर्शक महानुभावहरूलाई पनि।
अहिले चाहिँ हामी देउरालीदेखि ठ्याक्कै ओह्रालो झर्ने क्रममा चाहिँ के भयो भन्नुहुन्छ भने साथीहरू देख्न सक्नुहुन्छ साथीहरू, यस्तो बबल खुल्थ्यो, यस्तो बबल है। साथीहरूलाई पुरा पागल बनाइसक्यो भन्दै हुनुहुन्छ उहाँहरू पनि सबैजना है, देख्न सक्नुहुन्छ है त। ल यस्तो ठाउँ छ, यहाँदेखि तल सभा पोखरी रहेको छ अनि यहाँदेखि माथिको पहाड हेरौँ साथीहरू, यस्तो छ। हामी चाहिँ यो माथि जुन यो माथि भन्ज्याङ रहेको छ त्यो भन्ज्याङबाट आइरहेको छ है त साथीहरू, देख्न सक्नुहुन्छ। यो तल अब जाने क्रममा रहेको छ। ल बब्बल रमाइलो, यो चाहिँ पदमचाल है त, पदमचाल बोकेर हिँड्न परिरहेको छ।
ऊ नाउर देखिँदैछ साथी, ऊ माथि ऊ सिंह ऊ देख्नु त, ऊ नाउर देखिँदैछ, ऊ सिंह यता उँधो फर्केर हेर्दैछ ऊ।
हजुर।
हो नाउर नाउर साथी हो, ऊ माथि हो नाउर हो ऊ। अर्कोले चाहिँ नन स्टप दिएको, ऊ फर्क्यो ऊ। आमामा यतापट्टि फर्किँदैछ नि साथी।
टाढादेखि नै भए पनि नाउर देख्यो यार जिन्दगीमा।
एउटा चाहिँ हल्लिरहेछ, हल्लिरहेछ एउटा चाहिँ।
त्यहाँदेखि त एकैचोटि यहीँ हो नि त झर्ने।
कति टाइम हेरिबस्नु क्या।
अम्मम्मम्म।
नाउर देख्यो है, नाउर है तेरिका। आमा अर्को पनि फर्क्यो।
अर्को नि फर्क्यो है, फर्क्यो अर्को नि।
ल ल
आ
सुनिरहेछन् होला
ल यति टाढा माथि साथीहरू, यति टाढा। ल
त्यत्रो माथि आकाश माथिदेखि नाउरले हामीलाई हेरिरहेको यार।
उभो फेरि कराउँदैछ होइन।
ब्रदर उता कुदिरहेछ है, देख्न सक्नुहुन्छ यहाँदेखि खोला बगिरहेको छ। अनि सभा पोखरी देख्न सक्नुहुन्छ यहाँ मुनि है त। सभा पोखरी चाहिँ एकदम बब्बल टल्किरहेछ, देख्न सक्नुहुन्छ साथीहरू, सभा पोखरी है त यो चाहिँ। अनि हामी चाहिँ जुन यो बाटो हुँदै यो कुना कुनादेखि पारी पारेर जानुपर्ने हुन्छ। अनि देख्न सक्नुहुन्छ है ल यहाँ पारिपट्टिको भ्यूहरू, जुन हाम्रो टिमहरू चाहिँ उपरतिरदेखि आउँदै हुनुहुन्छ, झर्दै हुनुहुन्छ है त, उहाँहरू उहाँबाट झर्दै हुनुहुन्छ। हामी चाहिँ रहेको छ साथीहरू यहाँ जुन चाहिँ सभा पोखरीको टाप स्थितमा है त, सभा पोखरी यसो हेर्दै घुमफिर गर्दै हिँडिरहेको छ साथीहरू, बब्बल रमाइलो गर्दै एक्सपिरियन्स पनि बब्बलै बटुल्दैछौँ।
रात परिसक्यो।
फाइनल साथीहरू अहिले चाहिँ हामी पाँच पोखरी पुगेर पनि फर्केर आइसक्यौँ सभा पोखरी स्थितमा है त। यहाँ पछाडि देख्न सक्नुहुन्छ सभा पोखरी, अहिलेसम्म देखिरहेको थियो, सिनेमेटिक्समा तपाईँले हेरिसक्नु भएको छ। पहाड चाहिँ मजाले क्लियर देखिरहेको छ है त। अरू आमाहरू पनि आउँदै हुनुहुन्छ अनि हाम्रो ब्रदरहरू कुनै कुनै चाहिँ अघि हिँडिसक्यो, भिलेज बोय सुनिल नै हिँडिसक्यो भन्नुपर्छ। त्यो साथीहरू अब भिडियो गर्दा गर्दा एपिसोड एपिसोड बनाएको छु, म्यानेज गरेर हेर्नु होला, हेरिसक्नु भएको छ होला है त। जुन चाहिँ यो सभा पोखरीको यात्रा चाहिँ हामीले 2 रात बाटोमा स्टे गरेर 3 रातको स्टे चाहिँ ठ्याक्कै सभा पोखरीको क्याम्पमा आएको थियो र प्लस त्यहाँदेखि चाहिँ आजको दिन चाहिँ हामीले यो पाँच पोखरी पनि भिजिट गरिसकेको छ है त। के कस्तो लाग्यो लाइक कमेन्ट सेयर एन्ड च्यानलमा हेर्नु हुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै आगामी दिनहरू पनि हामी यस्तै खालको ब्लग भिडियो लिएर बसिरहनेछौँ। भोलि चाहिँ अब हामी सायद फर्किन्छ है त, के कसरी फर्किन्छ, कस्तो कस्तो बाटोदेखि फर्किन्छ भनेर हेर्दै गर्नु होला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। Thank you so much for watching video. Okay, tata, bye bye everyone.